हेलो, गुड मर्निङ हो साथीहरू। म आज चिया दोकानमा आइसकेको छु। काम छ त माम छ कामतिर। अब म यो चिया पिएर चाहिँ लाग्ने छु साथीहरू। साथीहरू, म आफ्नो गराजमा आइपुगेको छु। अनि यो गाडीको समस्या चाहिँ तपाईँहरूलाई म अलिकति देखाउँछु। यो झुला भन्छ होइन, यो लोड पर्दाखेरि यो चाहिँ तपाईँहरूको त सुत्छ क्या लोड परेपछि। यो ठाडो हुनुपर्ने, ठाडो चाहिँ जहाँसम्म राम्रो हुन्छ कि तपाईँको सुत्छ यो लोड परेपछि। अनि म चाहिँ यसलाई अब यसरी ठाडो बनाइदिनेछु। यसलाई चाहिँ यस्तो प्रकारले ठाडो बनाइदिन्छु होइन। अब यहाँ चाहिँ एउटा पाइपको पिस राखिदिएको हुन्छ। अब म चाहिँ यहाँनिर चाहिँ थपिदिन्छु, यसलाई यहाँनिर चाहिँ थपिदिन्छु होइन। यतापट्टिको चाहिँ पुरै सुतिसकेको छ, यतापट्टिको सुतिसकेको छ, पुरै सुतेको छ। यसको यसो अगाडि पनि भाँचेको छ कि के हो, अगाडिको ठाउँ। यताको भागको चाहिँ खुस्केको होला। साथीहरू, यसलाई मैले अब ब्याट्री पनि इन्स्टल गरिसकेको छु। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो मैले फुकालेको थिएँ, यो पनि यो फुकालेर मैले पल्टाएको थिएँ यो गाडी चाहिँ। अहिले चाहिँ यो चाहिँ यस्तो हुन गयो साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको सुतो भने यसरी चाहिँ गयो भने, यसरी चाहिँ गयो भने नि तपाईँहरूको चाहिँ कि ब्यालेन्स चाहिँ चुटिन्छ होइन। यो ब्यालेन्सहरू अब यो चुटिन्छ कि अब यो यसको क्ल्याम्पहरू यिनीहरू जान्छ होइन, भाँचिन्छ। अब चाहिँ यो चाहिँ समस्याबाट चाहिँ दूर भयो। अब यही यसरी गरिदिएको छु मैले होइन। यसलाई चाहिँ यो दुलो यो पाइप देख्न सक्नुहुन्छ तपाईँहरू। यसलाई चाहिँ मैले चाहिँ यता सारिदिएको छु अर्को लगाएर चाहिँ है। अल राइट साथीहरू, तपाईँहरूको चाहिँ समस्या चाहिँ त्यस्तो छ भने चाहिँ त्यो सारिदिनुहोस् होइन, राम्रो भइहाल्छ, ठिक भइहाल्छ। नत्र भने त यो अब स्यापसिटीहरूको चाहिँ यो स्यापसिटी जुन छ, यो स्यापसिटीहरूको चाहिँ समस्या चाहिँ प्राय यही छ। दह्रो मुर्गा आजको हाम्रो किशोर चौधरी भाइ, मलाई किशोर चौधरी मलाई दिनको लागि चाहिँ तयार पार्दै हुनुहुन्छ। आज चाहिँ उहाँको 1250 काम छ त माम छ साथी हो, माम चाहिँ यसले किन्ने हो है साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन, मेरो चाहिँ विशेष थिम भनेको चाहिँ काम छ त माम छ। यहाँ हेर्नुहोस्। र साथीहरू, अब म यो चाहिँ यो चार्जर चलेन भन्दैछ होइन, यसलाई अब म खोलेर हेर्दैछु साथीहरू। यो चार्जर हो, डिसी चार्जर।
चार्जर यो
करिब खाना खाने समय पनि भइसकेको छ र ढिलो पनि भइसकेको छ। तर यो म चार्जर खाना आइपुगेको छैन। अब यो म चार्जर हेरौँ है त, अब यसको समस्या के छ साथीहरू, लाइन प्रपर आएको छ कि छैन। अब स्टार्टिङ फेजबाटै जानुपर्छ यसलाई। यसलाई एक्सटेन्सन तार पनि म यहाँ तयार गरौँ। हजुर पर्दैन, पर्दैन, अब जानु न। मैले यो सकेट बोर्ड पनि तयार पारेँ। अब मलाई बस्ने चाकामा सिरानी, चाकामा सिरानी लगाउँ। अब यसलाई यो चाहिँ यो तपाईँहरूको यहाँ प्लग गरौँ ल, प्लग गरौँ। के भन्छ, थोप्पो केही छैन, यो हल्लिएन भनेपछि यसको हेरौँ। यो यसलाई फ्युज यसको के छ, ए यसको फ्युज चाहिँ यता हुन्छ साथी। यो फ्युज हेरौँ पहिला, लाइनै आएको छैन रहेछ।
पानी हाल्छ, चार्ज त हुँदैन, चल्दैन गाडी।
हुन्छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यो फ्युज चाहिँ मैले चेक गरिसकेँ, यो कन्डिसनमा छ। अनि साथीहरू यो फ्युज जब हाल्छौँ यो भाग हल्लिरहेको छ, जहाँसम्म यसको फल्ट हुनसक्छ है, यसको फल्ट हुनसक्छ। यसलाई यसरी त बस्दैन नि त यो, भनेपछि जहाँसम्म यही फल्ट हुनसक्छ साथीहरू। यो चाहिँ यहाँ हल्लिरहेछ है। अनि तपाईँहरूको चाहिँ जब यो यसबाट आयो, यसबाट आएको रहेछ होइन, अब फ्युज हालेपछि यसबाट बगेर गयो क्या। तपाईँहरूको जब कतै सर्ट हुन्छ यो फ्युज जान्छ, यो फ्युज जान्छ होइन, फ्युज। अनि यसबाट इनलेट भयो, यो आउटलेट भयो यो चाहिँ। अनि साथीहरू यो चाहिँ रेगुलेटर, अब तपाईँहरूको रेगुलेटिङ गरेर कतिमा लाउने भन्ने कुरो हो यो चाहिँ होइन। अब यसभित्र चाहिँ तपाईँहरूको चाहिँ यो ट्रान्जिस्टर मस्फेटहरू बसेको हुन्छ, यो तल मुनि हुन्छ, यसको मुनि हुन्छ। यसले चाहिँ यस अब 220 भोल्ट पसेर चाहिँ ब्याट्रीलाई कति मापनमा चाहिन्छ त्यो अनुसारले निकालेर चाहिँ दिन्छ साथीहरू। यहाँबाट चाहिँ निस्किएको छ है, यसमा पस्यो, यो पस्यो होइन, यसमा पसेको छ। अनि तपाईँहरूको चाहिँ अब ब्याट्री अनुसारको चाहिँ यसले चाहिँ चाहिने उसलाई चाहिने गरेर चाहिँ डिसी बनेर निस्किन्छ भनौँ न। एसी बनेर पस्यो, डिसी बनेर निस्क्यो, डिसी बनेर निस्क्यो। हुन्छ साथीहरू, अहिले भर्खर मात्र हाम्रो गोपाल रसाइलीको चाहिँ ह्यान्डलको ढक्क दिइसके। अब चाहिँ म चाहिँ भोजनतिर चाहिँ म लाग्दैछु साथी। आज भोजनमा चाहिँ के छ हेरौँ, हाँसो आउने हो कि आँसु आउने हो। भोजन ल्याउने मान्छे त यस्ता छन् है, हेर्नुहोस् है, हाँस्दैछ। ल खोइ भोजन यहाँ राखिदेऊ। कुर्सी कहाँ, कुर्सी। अलराइट साथीहरू, आज चाहिँ मेरो चाहिँ हटकेस यहाँ हिजो लानु भुलिएछ, अनि आज त भाँडामै आएछ। अब भाँडामा ल ठिक छ, यो चाहिँ अलिकति केही जाला जस्तो भयो है। हुन्छ साथीहरू, अब तपाईँहरू हेर्दै गर्नुहोस्, म चाहिँ खाँदै गर्छु। मेरो साथीहरूको लागि अलिकति यहाँ राखिदिनु पर्यो, यो साथीहरूले बाँडेर खान्छ। ल मेरो साथीहरूलाई। हुन्छ साथीहरू, अब यो दिनको समयसँगै है, यो जति पनि मैले मेरो क्रियाकलापहरू देखाएँ, पक्कै पनि सन्तुष्ट चाहिँ हुनुहुन्न, एकहोरो भइरहेछ। अनि पछिको दिनहरूमा त तपाईँहरूसँग मैले एउटा प्रमिस गरिसकेको छु, पछिको दिनहरूसम्म समयमा चाहिँ केही म चाहिँ अब नयाँ चाहिँ कन्टेन्टहरू लिएर आउनेछु। अब जे होस् मिठो नभए पनि मिठो मानिदिनुहोस्। अनि तपाईँहरूलाई जति पनि सम्पूर्ण हाम्रो स्पेसल हाम्रो भाइहरू छन्, मेरो फलोवर्सहरू कन्टिन्यू लाइक गरिदिनु भएको छ, धन्यवाद भाइहरूलाई। जति पनि अनि अन्य फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरूको साथ समर्थनको लागि तपाईँहरूलाई पनि धन्यवाद। र यो समय यहीँ अन्त्य गर्न चाहन्छु। अब चाहिँ म चाहिँ माम हाम।